पेनर कार्ड कसरी एक्टिभेट गर्ने भन्ने विषयमा चाहिँ म जानकारी दिन्छु। मैले एकजना भाइको कार्ड चाहिँ मगाएको थिएँ, कार्ड आइपुगेको छ हैन। अब त्यो कार्डलाई कसरी एक्टिभेट गर्ने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु र हेर्नुहोला। यसरी चाहिँ पेनर, पहिला payoneer.com भनेर चाहिँ आफ्नो एकाउन्ट खोल्ने, payoneer.com भनेर खोल्ने। अनि payoneer.com भनेर खोलिसकेपछि साइनिङ भन्ने, साइनिङमा क्लिक गर्ने। साइनिङमा क्लिक गरिसकेपछि साइनिङमा क्लिक गर्ने हैन। साइनिङमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पासवर्ड र इमेल एड्रेस राख्ने ठाउँ आउँछ। यो पेनर एकाउन्टको ब्याङ्क एकाउन्टको चाहिँ इमेल एड्रेस र पासवर्ड हो र साइनिङ गर्ने हैन। साइनिङ गरेपछि आफ्नो खाता खुल्छ। आफ्नो खाता खुल्छ। आफ्नो खाता खोलिसकेपछि आफ्नो कुन कार्ड हो, अब युरो कार्ड आएको कि जिबिपी कार्ड हो कि युएसडी कार्ड हो हैन, कुन कार्ड आएको हो त्यहीँ लेखेको हुन्छ, कुन कार्ड हो त्यो कार्ड लेखेको हुन्छ। अनि त्यही कार्ड मुनि चाहिँ एक्टिभेट भन्ने छ यहाँ मुनि हैन। अब यो युरो कार्ड र जिबिपी कार्ड चाहिँ अहिले आएको छैन। यो चाहिँ एराइभ कहिले हुन्छ भन्दा जनवरी 16 देखि जनवरी 24 भित्र चाहिँ आइपुग्छ यो कार्ड। 2020 को जनवरी 16 देखि 2020 भित्र नेपाल आइपुग्छ। यो युएसडी कार्ड चाहिँ आइसकेको छ हैन। जनवरी 1 सम्मको डेट हो, खास अगाडि नै आइसकेको छ। अब यसमा क्लिक गर्ने, यहाँ एक्टिभेटमा क्लिक गर्ने। एक्टिभेटमा क्लिक गरिसकेपछि आफ्नो कार्ड कुन हो, युएसडी कार्ड हो। युएसडी कार्डमा चाहिँ गएर यो कार्डमा गएर क्लिक गर्ने, यहाँ गएर क्लिक गर्ने। यहाँ 16 डिजिटको नम्बर हान्ने, मास्टर कार्ड खोल्ने हैन। मास्टर कार्ड खोलेपछि त्यहाँ मास्टर कार्डमा 16 डिजिट नम्बर हुन्छ, त्यो नम्बर हान्ने। म यहाँ त्यो नम्बर हान्छु, 0 0 7 2 3 9। अब मैले हाने। अब हानिसकेपछि यो सबै एग्री गर्नुपर्छ, यो पोलिसी हैन, टर्म कन्डिसन, कुकिजहरू, योहरू सबै उ गर्नुपर्छ। यसमा टिक चिन्ह, राइट चिन्ह लगाउनुपर्छ र एक्टिभेटमा क्लिक गर्ने। एक्टिभेटमा क्लिक गरिसकेपछि कार्ड एक्टिभेट भयो हैन। अनि we want to email with a link to access your pin, the link will expire 30 minute भने हैन। भनेपछि एउटा लिङ्क चाहिँ इमेल एड्रेसमा चाहिँ यो पेनरको इमेल एड्रेसमा पठाएको छ हैन। त्यसमा क्लिक गरेर 4 डिजिटको चाहिँ पिन क्रिएट गर्नुहोस् भन्यो, भनेको 4 डिजिटको पिन राख्नुहोस् भन्यो कि हैन। अब यो कार्ड चाहिँ एक्टिभेट भइसक्यो। अब यहाँ यम भण्डारी भनेर देखाइसक्यो हैन। कार्ड एक्टिभेट, एक्सपायर डेट चाहिँ कहिले छ भन्दा 2022 12 डिसेम्बर 2022, डिसेम्बर 2022 मा चाहिँ यो कार्ड एक्सपायर हुन्छ हैन। ब्यालेन्स $53.36 छ भनेको छ। अनि एक्सपायर डेट डिसेम्बर 22 मा यो आज एक्टिभेट भयो। र यम भण्डारी भनेको मुकुन्द भण्डारी, मुकुन्द प्रसाद भण्डारी हो। यहाँ सर्टकटमा नाम देखाउँदो रहेछ।
हैन। अब पिन नम्बर हान्नको लागि चाहिँ अब इमेल एड्रेस खोल्ने, इमेल एड्रेस खोलिसकेपछि यहाँ एउटा यो आउँछ हैन, मेल आएको छ। यहाँ चाहिँ पिन नम्बर आएको छ हैन। पिन नम्बरलाई चाहिँ म चाहिँ देखाइनँ यो पिन नम्बर चाहिँ, किनकि यो सेक्युरिटीको लागि चाहिँ मैले चाहिँ यो पिन नम्बर चाहिँ देखाउन सक्दिनँ हैन। तर यहाँ पिन नम्बर यसरी आफ्नो भ्यू, आफ्नो पिन नम्बर चाहिँ हेर्न सकिन्छ हैन। यहाँ जाने, यहाँ भ्यू your pin भन्ने, यहाँ क्लिक गरेपछि आफ्नो पिन देखिन्छ, यो पिन देखिन्छ र चाहिँ आफूले चलाउने, अब चलाउन पाइयो मजासँग हैन। मास्टर कार्ड चाहिँ चलाउन पाइयो। अब तपाईँको चाहिँ मास्टर कार्ड चाहिँ एक्टिभेट भइसक्यो हैन, एक्टिभेट भइसक्यो। मेल पनि आयो, प्यानरले मेल पनि गरेको छ भर्खरै एक्टिभेट भयो भनेर हैन। यहाँ चाहिँ भर्खरै 12:20 जाँदा प्यानर कार्ड चाहिँ मास्टर कार्ड चाहिँ एक्टिभेट भयो भनेर चाहिँ दिएको छ है। आजलाई यति मात्र, धन्यवाद। तपाईँहरू पनि मास्टर कार्ड बनाउनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। तल भिडियोको तल कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ अनि हामी तपाईँलाई सम्पर्क गर्छौँ है त। भिडियो हेरिसकेपछि एकचोटि सब्सक्राइब बटन चाहिँ के अरे बटन चाहिँ दबाइदिनु होला।